तिमी 2 लाख रुपियाँ देऊ, 40,000 दिन्छु।
एउटा ठगले राम्रो ब्याज दिन्छु भनेर पुरै गाउँको 40 लाख रुपियाँ ठगेर भागेछ। केही गरी मेरो पैसा डुब्यो भने त म झुन्डिएर मरे पनि हुन्छ।
Run.
खै खै बोलाइहाल त तेरो भाइलाई।
कुशल, कुशल कहाँ घरमा आइसक्यो होला के?
बोला न बोला फेरि।
कुशल आइज छिटो।
ल यो त आएछ त।
कुशल खै?
तपाईँसँग गएको होइन? बरु तपाईँ भन्नु न, कुशल खै?
अब खै खै बाटोमा जाँदै थियौँ, नारायणसँग भेट भयो। यसले फेरि मोबाइलमा एउटा मान्छेले सिँगै गाउँको 40 लाख ठगेर फरार भन्ने समाचार के देखाइदिएको थियो। भाइ त बाघले बँदेललाई लखट्या जसरी पेल्लीले भागेर टाप।
त्यो कुशलले मेरो पनि 2 लाख रुपियाँ राम्रो ब्याज दिन्छु भनेर लगेको थियो। पक्कै पनि त्यसले त्यो ठगलाई त्यो पैसा दिएको हुनुपर्छ। लौ न सैन, मेरो त मन बत्ती पोल्न थाल्यो।
मलाई के भन्छस्? पैसा दिने बेला तैँले हामीलाई सोधेको थिइस्?
अनि तँसित त पैसा छैन भन्थिस् त, कसरी आयो 2 लाख रुपियाँ र त्यसलाई दिस् त?
चिरी बाबुसँग ऋण लिएको बक्कैदा नेपाली कागजमा ल्याप्चे हानेर।
अनि तपाईँ चाहिँ के जान्ने भएर कुशललाई पैसा दिनुभएको?
भने त 15 दिनको लागि मात्र हो, राम्रो ब्याज दिन्छु भनेर फकायो, मैले नाइ भन्नै सकिनँ।
तैँले पनि कतै कुशललाई ल्याप्चे वा कागज सागज गरेर पैसा दिए त होइन नि?
त्यस्तो त केही नै गरिनँ।
त्यसो भए बच्यो।
को बच्यो?
मेरो मतलब त ढुक्क भएर घर जा। कुशल के कामसाम परेर गएको हुनसक्छ के, त्यो आइसकेपछि कुरा के हो म स्पष्ट बुझ्छु, अनि तँलाई खबर गर्छु।
पक्का?
अरे यार, तँलाई मेरो विश्वास छैन?
अब संसारै विश्वासको भरमा अडेको छ भन्छन्, तेरो विश्वास कसरी नगर्नु?
त्यसो भए ढुक्क भएर घर जा, तेरो पैसा केही पनि हुँदैन।
हुन्छ।
के भयो?
त्यो कुशल नआइन्जेलसम्म म यहीँ बस्छु नि।
के झिँगा झपाएर बस्छस्? जा भनेपछि खुरुक्क जान।
जा के जा, केही हुँदैन, टेन्सन नलि के। जा।
तिमीहरूले फाइनेन्सबाट पैसा त झिकेको छैन नि?
कहाँ फाइनेन्स चाहिँ पुगेन।
ठिक गरिछस्, जग्गा धितो राखी राखी पैसा झिक्नु पर्ने।
ए छिटै आउनु भएछ त, फेरि कहाँ जानु लाग्नु भयो?
छिटै आउनु भयो भनेको होइन, त्यही भएर फर्कन लागेको। अब भरे राति 10 बजे मात्रै आउँछु, हुन्छ?
छ्या, सानोको बाबा पनि बेला न बेला जिस्किनुहुन्छ कि।
नगर। बुढो छिटो घरमा आए पनि सुख छैन, ढिलो आए पनि सुख छैन।
नरिसाउनु न, म त अब विदेश जान लागेको मान्छे, साथीभाइ भेटघाट रमाइलो होला, अलि ढिलै आउनु होला भन्ठानेको पो त।
गएको गयो विदेश, त्यो 2 लाख त ब्याजको चक्करमा कुशलले डुबाइदिए जस्तो छ।
होइन, के भन्छ यो?
यसले त के पो कुरा गर्छ त?
के सुन्दैछ यो हाम्रो कानले?
के सुनेर कानले?
भर्खर तैँले त्यो 2 लाख रुपियाँ ब्याजको चक्करमा कुशलले डुबाइदिए जस्तो छ भनेको होइन?
मैले यत्तिकै जिस्काइदिएको सुशीला र बालाई।
अनि तेरो अनुहार हेर्दा त जिस्के जस्तो लाग्दैन त केटो।
ए बा पनि आफ्नै छोराको अनुहारमा शङ्का गर्नुहुन्छ।
हेर नारायण, तँ विदेश चाहे जा नजा, मेरो पैसा भनेको मितिमा ब्याजसहित बुझाइनस् भने थाहा छ होला नि तँलाई के हुन्छ।
आमै, के भन्नुभयो होला चिरी साउले? विदेश त जसरी नि जानु परिहाल्यो नि, नत्र कसरी तिर्नु त्यत्रो पैसा, होइन त सानोको बाबा?
पिराती आफै हुँदो रहेछ,
मुटु साँच्चै नै दुख्दो रहेछ,
तिमी कहाँ म कहाँ भेट हुँदो रहेछ, पिराती आफै हुँदो रहेछ।
के हो यो सब?
फुल कुखुराको, अनि यो चाहिँ पक्लकै हाँस ब्रोको।
गुलाबको फुल दिए ओइलेर झर्छ।
यो फुल दिए पक्लकै जिउमा लाग्छ।
हामीले माया गरिदिएको फुल स्वीकार गर जुनेली।
अनि घर लगेर उसिनेर खाऊ, पक्लकै ज्यान बनाऊ जुनेली।
काम पाउनु भएन तपाईँहरूले, कति मेरो पछि लागेको।
अब तिमी हाम्रो पछि लाग्दैनौ अनि हामी तिम्रो पछि नलागेर के गर्नु त जुनेली?
म तपाईँहरूलाई मन पराउँदिनँ।
अनि कसलाई मन पराउँछौ त?
राजेश हमाललाई।
एउटी नारी भएर अर्को नारीको सौता लाग्न जान्छु भन्नु अलिकति पनि लाज लाग्दैन तिमीलाई?
मधु भाउजू आएर भुलौली नै जुनेली।
आवेशमा नआउन जुनेली ब्रो, यो गाउँमा अझै पनि कुमार केटाहरू जिउँदैछन्। बिहे गरेको केटाहरू मन पराउने होइन भन्दै छु नि फेरि।
खै छोड्नु।
होइन है औडे, मैले एउटा कुरो बुझ्न नसकेको, यो केटीहरूले अर्काको बुढा नै किन मन पराउँछ?
जुनेलीले मनपर्छ भने हो क्या, बिहे गर्छु त भने होइन नि। त्यही भएर च्याङ्बा ब्रो, जुनेली पक्लकै कि त तेरो भाउजू बन्छे कि त मेरो।
अनि हामी दुईजनाको भाउजू बन्यो भने?
Daddy, mummy, daddy, mummy, daddy.
के भयो छोरी, किन कराएको?
म गाउँको बाटो हिँड्न नहुने भयो। गाउँको सब आवाराहरूले जिस्काएर मलाई हैरान पारिसक्यो।
अनि तँलाई कसले लखर लखर डुल भनेको थियो त? चुप लाएर घर बस्न सक्दिन थिइस्?
अनि हाम्री छोरी घरमै बस्नको लागि जन्माएको हो?
अनि लखर लखर डुल्न जन्माएको हो त?
भनेपछि मेरी छोरीले लखर लखर गाउँ डुल्न नपाउने भयो त्यसो भए।
लखर लखर गाउँ डुलेपछि केटी मान्छेलाई केटा मान्छेहरूले जिस्काउँदैन?
अर्काको छोरीलाई जिस्काउन पाइन्छ?
अर्काकै छोरीलाई त हो नि जिस्काउने। तिमीले पनि मलाई जिस्काइ जिस्काइ भगाएको होइन?
ल उसो भए मेरो छोरीलाई तिनीहरूले जिस्काई जिस्काई भगाउँछन्।
के थाहा, हुर्के बढेको छोरी घरमा राख्ने तिमी अनि भगाउँछन् भनेर हुन्छ?
मैले बुझेँ।
के बुझ्नुभयो ड्याडी?
तिम्रो बिहे गर्ने बेला भयो।
गाउँको केटाले जिस्कायो भन्दैमा म बिहे गर्छु? अबको 2 वर्ष त नसोचे नि हुन्छ।
यो 2 वर्षमा चाहिँ के रकेट बनाउँछेस्?
रकेट होइन, म आफ्नो जिन्दगी बनाउँछु। अबको 2 वर्षमा म स्वतन्त्र भएर बाँच्न चाहन्छु आफ्नै खुसीले।
झन् बिहे गरेपछि हैकम चलाएर जिन्दगी बिताउन पाउँछौ छोरी, तिम्रो मामुले जस्तो। हेर न, फेरि धेरै बोल्छस् भनेर थर्काउँदैछ आँखाले।
मलाई कसैमाथि हैकम चलाउनु नि छैन र कसैलाई थर्काउनु पनि छैन। बस म अहिले बिहे गर्दिनँ, बुझ्नुभयो तपाईँहरूले? तपाईँहरू जस्तो हुनु छैन।
मैले त बुझेँ, तिमीले बुझ्यौ काली?
काली होइन, महाकाली हुँ। मलाई तिमीहरू बाउ छोरीको कुरा बुझ्नु पनि छैन।
कुशल, के गरिरहेको तिमी? काकाना गयो भनेको त यहाँ पो बसिरहेको रहेछ, के भयो? तिमीले साँच्चीकै नारायण दाईको पैसा डुबाएको हो? यसको मतलब नारायण दाईले भनेको सही हो?
जानु, मलाई बचा। त्यो मान्छेले 15 दिनमा 1 को 20 दिन्छु भन्यो। मैले पनि फोकटमा पैसा कमाउँछु भनेर त्यो विदेश जान लागेको नारायणको पैसा त्यो डाकालाई दिएँ। त्यो मान्छे त ठग रहेछ, मेरो पैसा खाएर भाग्यो। के गरी त्यो पैसा तलमाथि भयो भने नि त्यो नारायणले झुन्डेर मर्छु भनेको छ। त्यो झुन्डेर मऱ्यो भने म त जेलमै सडेर मर्छु। जानु, मलाई बचाऊ, जानु, मलाई बचाऊ।
गधा बाँदरीको नाति हो क्या यो त।
ओइ के भने तैँले, कसलाई भने?
अनि हेर्नु न त फोनै लाग्दैन, अहिलेसम्म मोबाइल स्विच अफ छ। कहाँ चाहिँ मुन्टे होला क्या यो मोबाइल स्विच अफ गरेर?
त्यसलाई केही त भएन?
हुनसक्छ है त्यो पनि।
त्यसलाई केही भयो भने त मैले तिमीहरूको हजुरबाउलाई मुख देखाउनै सक्दिनँ। ल न मेरो नाति, मेरो नातिलाई के भयो होला? कहाँ गयो होला मेरो नाति? मेरो नाति, ठिकै, मेरो नाति।
हजुर।
बाबु, त्यो मोबाइलै नलाग्ने गरी कहाँ गएको थिइस् भन् त?
कहाँ जानु नि, घरमै त थिएँ।
हावा कुरो नगर त, त घरको कुन दुलोभित्र छिरादिस् भन् त मलाई?
दुलोभित्र होइन दाइ, परालको कुन्योभित्र लुकेर बसेको थियो डराएर।
परालको कुन्यौमा? यसको मतलब तैँले 2 लाख रुपियाँ लिएकै हो? लौ न नि, तैँले त हामीलाई डुबाइस् भुसुक्कै। यत्रो पैसा तँ डाकाले कहाँबाट ल्याएर तिर्छस् भन् त? तैँले त हामीलाई डुबाउने भइस् त, सत्यानाश पार्ने भइस्।
खै मेरो पैसा?
तेरो पैसा?
तेरो पैसा यहाँ छ।
ओ तेरो पैसा त्यहाँ छ, म मागेर ल्याइदिन्छु। कुशल फाल त।
मैले पैसा तँलाई दिएको हो, त्यसलाई होइन। मेरो पैसा ठाउँको ठाउँ यहीँ चाहियो, टट्याङ नगइकन।
ए कस्तो मान्छे रहेछ कुशल, पैसा फाल्दैन यसले, मलाई तँ भएको ठाउँ आउनै दिएन। हो ल बिस्तारै बिस्तारै फाल्न। मेरो पैसा।
होइन फेरि कहाँ जान लाग्यो यो नारायणे?
लौ न नि, भित्र ट्याङ्कामा राखेको 2 लाख पैसा नै छैन।
के होला, अलि राम्रोसँग खोज न।
मैले सबतिर खोजिसकेँ, कहीँ छैन। तपाईँले कति राख्नु भएको छ त सानीको बाबा?
मैले त्यो पैसा कुशललाई दिएको छु।
कुशललाई किन दिछ त्यत्रो पैसा कुशललाई?
त्यसलाई एकदमै अप्ठ्यारो परेछ, केही दिनलाई दिएन भन्यो, मैले नाइ भन्नै सकिनँ।
मागी मागी छोराको बिहे भनेको यही हो। आफै त ल्याप्चे लाई लाई ऋण काटेर ल्याउनु छ, उल्टो दुनियाँलाई सहयोग गर्नु पर्यो तपाईँलाई।
ठिक भनी बुहारीले, त्यो 2 लाख रुपियाँ हो, 2 रुपियाँ हो भन् ठाने छस्?
त्यही पनि कस्तालाई दिनुभएको तपाईँले पैसा? 50 रुपियाँ त कसैले नपत्याउने, त्यो बारीको मुला जस्तालाई तपाईँले 2 लाख दिनुभयो होइन?
के गरौँ त म? मरौँ? मेरो बुद्धि बिग्रेको थियो त्यही भएर दिएँ। अब नदिनु दिइहालेँ, जसरी भए पनि फिर्ता मागेर लिएर आउँछु।
जसरी पनि होइन, अहिले खुरुक्क गएर फिर्ता लिएर आइहाल त।
त्यही त, जानु जानु, मेरो त विदेशको भिसा लाग्यो, त्यो पैसा अहिले तुरुन्तै बुझाइहाल्नु पर्ने भयो भनेर मागेर लिएर आउनु।
के हेरिरहेको, छिटो जान।
सहिन, ओ सहिन, सहिन,
ला नयाँ गाई जस्तो छ दाइ, के गर्ने अब?
सहिन,
पक्नु पक्नु, टेन्सन नलि, म गएर कुरा मिलाउँछु। हजुरआमा यसलाई लुकाउनु, लुकाएर बस्नु। के भयो नारायण?
कस्तो के भयो? खै कुशल आएन?
कुशल? ए त्यो त अपर्झट काम परेर काठमाडौँ पो गएछ हेर्न।
काठमाडौँ?
अब के गर्ने हेर्न, अपर्झट काम परेपछि त काठमाडौँ जानै पर्यो नि होइन र?
नकरा, त्यस्तो के अपर्झट काम पर्यो काठमाडौँ जाने?
के काम पर्यो रे? अब के काम पर्यो भन्नु तँलाई? त्यसको साथीको माइला भएको खुट्टा लडेर ठनकै भाँचेछ, हस्पिटलमा कुर्ने मान्छे भएन रे, त्यही भएर कुशल हत्तपत्त फोन गरेर बोलाएछन्। अब त आफै भन् त, यस्तो बेलामा नगएर भयो।
ए थाहा छैन मलाई। अब त्यो कहिले आउँछ?
लाग्छ होला 1-2 वर्ष त। अब
1-2 वर्ष रे?
चाँडो निको भयो भने 1-2 महिनामै पनि आउन सक्छ।
अनि मेरो पैसा?
कुन पैसा?
त्यसले मेरो 2 लाख रुपियाँ लगेको छ भने होइन मैले?
तैँले भनिस् अनि मैले पत्याउँ, तैँले झुट बोले पनि त हुनसक्छ। अब जब कुशल आउँछ अनि कुरा गरौँला।
खोइ त्यसको फोन नम्बर they, म कुरा गर्छु त्योसँग।
गरिस फोन, त्यसको मोबाइल त स्विच अफ छ।
के रे? अनि तैँले कसरी थाहा पाइस् त त्यो काठमाडौँ गएको कुरा?
गुड, एकदमै राम्रो प्रश्न सोधिस् तैँले। वास्तवमा मैले त्यसलाई फोन गरेको थिएँ, त्यसले फोन उठायो पनि। फोन उठाएर हेर्नु न दाइ यस्तो यस्तो भएर त्यस्तो भयो अनि त म काठमाडौँ आएँ भनेर आत्तिएर भन्यो। त्यसपछि मैले तेरो कुरा पनि सोध्न लागेको थिएँ, तर अचानक त्यसको मोबाइलले माफ गर्नुहोला तपाईँको भाइको मोबाइल चार्ज सकिएकोले स्विच अफ भयो है पो भन्यो। हेर त तेरो दुर्भाग्य। भाइको लागि थप्पड पनि खाइयो, दाँतै हल्लियो जस्तो।
गयो त्यो, गयो
गयो, बल्ल बल्ल पठायो नि।
मलाई धेरै सराप्यो होला है त्यसले।
आगो भएको थियो त्यो, झन्डै मलाई डराएन।
त्यो आगो भने हामीले पानी हुनुपर्छ अब।
तिमी चाहिँ कहाँ जान लागेको?
यही गरिदिउँ।
जाऊ जाऊ छिटो।
आज हिही गर्छ मसँग लुक्दै हिँडेर मेरो पैसा पचाउन खोजे होइन तैँले? होइन भने खुरुक्क झिकिहाल मेरो पैसा।
पैसा त छैन।
छैन भने सुख पाउँछस्।
हजुरआमा, दाइ, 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 हजुरआमा,
लौ न नि, मेरो नातिलाई भुसुक्क पार्न आँट्यो, लौ न।
कोही पनि अगाडि नबढ्नु। मलाई थाहा थियो यो यहीँ लुकेर बसेको छ। मेरो 2-2 लाख रुपियाँ खाएर यत्तिकै डकारेर दिन्छु तिमीहरूलाई।
नचाहिने कुरा नगर्नु त। कहिले खायो हामीले तपाईँको पैसा? दिने बेलामा ब्याजको लोभले खुसुक्क लगाएर पैसा दिने, अहिले आएर लफडा गर्ने।
त्यही पनि तेरो पैसा कुशलले खाएको भनेर के प्रमाण छ?
प्रमाण यही टाका छ। भन, तैँले मेरो पैसा लिएको हो कि होइन?
नारायणे, गल्ती तिमीहरू दुवैको छ। कुरै नबुझी ब्याजको लोभमा तिमीहरू लेनदेन गर्ने।
यसैले उकासेको हो मलाई 15 दिनमा 20,000 ब्याज आउँछ भनेर।
अनि यसले उक्सा भन्दैमा त उक्सिने? को मान्छे कहाँको मान्छे, बिना कागजात त्यत्रो पैसा तँलाई कसले दिनु भन्यो?
मलाई अरू केही पनि थाहा छैन। मेरो पैसा नपाएसम्म यसलाई ज्यान गएर छोड्दिनँ म।
दाइ के हेर्न बसेको, झन् बचाउन।
छोड्नु मलाई।
ओइ सानोको बाबामाथि हात हाल्छौ? मलाई थाहा थियो यहाँ केही न केही गडबड छ भनेर, त्यही भएर बाह्र म आएको। मेरो लोग्नेलाई एक्लो देखेर कुट्ने तिमीहरू?
कुटेको होइन, कुटाकुट गऱ्यो भनेर छुट्याउन लगाएको।
नपत्याइ हेर्नु न, नारायण दाइले घाँटी अठ्याएर मार्न लागिसक्नु भयो कुशलको। छोड्दिन भन्नु पर्यो।
ओइ किन पक्रिएर आएको? छोड्दै यसलाई।
तिमीहरू एक आपसमा यसरी लड्नुभन्दा खुरुक्क त्यो मान्छेको विरुद्ध तिमीहरूले पुलिसमा गएर निवेदन द्याऊ न, उजुर द्याऊ न।
कस्तो कुराहरू हुन्छ? के भनेर निवेदन दिने, कसरी उजुर दिने? को मान्छे कहाँको मान्छे, न कागजात गरेको छ न ल्याप्चे ठोकेको छ। उल्टै पुलिसले लाठीले हानेर खेच्छ यिनीहरूलाई।
मलाई अरू कुरा केही पनि थाहा छैन। मेरो पैसा यसले लिएर गएको हो, यसैले तिर्छ। जबसम्म तिर्दैन म यहीँ अनसन बस्छु।
ठुल्डाडी, ठुल्डाडी, ठुल्डाडी,
म यहाँ छु छोरी, माथि नै आऊ न।
के हो छोरी, फेरि ज्वाइँसँग झगडा पऱ्यो क्या हो?
त्यो नालायक ज्वाइँले जहिले पनि हाम्रो छोरीलाई दुःख मात्रै दिने भयो। म अहिले गएर ठिक पार्छु।
मेरो उसँग झगडा परेको छैन।
अनि किन रुन्चे अनुहार लाएर आएकी त?
मैले बुझेँ, उसो भए जेठाजु र सासूले के भनेको हुनुपर्छ?
हे ड्याडी, दिदीको कुरै नसुनिकन कति आफ्नो मात्र अनुमान लगाएको हो। पहिला दिदीको कुरा त सुन्नु के भएको हो भनेर।
के भो छोरी, ल भन त।
मलाई अहिले तुरुन्तै 2 लाख रुपियाँ चाहियो।
किन चाहियो तिमीलाई 2 लाख?
कुशलले त्यो नारायण दाईसँग लिएको रहेछ, जबसम्म उसको पैसा फिर्ता गर्दैन तबसम्म कहीँ जान्न भनेर हाम्रै घरमा धर्ना कसेर बसेको छ।
त्यो नारायण दाईलाई त उल्टै 2 लाख चाहिएर खोजी हिँडिरहेको थियो होइन र?
खोइ थाहा छैन मलाई।
कस्तो अप्ठ्यारोमा फलेको फर्सी पो भए त म। आज भर्खर मात्र कनी कुती गरेर एकजनालाई 5 लाख ब्याजमा लगाएर पो पठाएँ त। है बुढी,
तपाईँले पनि ब्याजमा लाउनु भयो?
तपाईँले पनि मतलब?
कुशलले पनि त्यो 2 लाख नारायण दाईसँग लिएर ब्याजमा लगाएको रहेछ। पछि त्यो मान्छे सबको पैसा लिएर भागेछ। त्यही भएर त नारायण दाई हाम्रो घरमा आएर न्यु खोज्दै हुनुहुन्छ नि।
कस्तो मान्छे थियो त्यो?
खोइ मैले पनि देखेको छैन।
विदेश पार्छ कि क्या हो त्यसले? त्यसलाई एकचोटि फोन गरिहाल्नु त।
ल ल म गरिहाल्छु है।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
लौ न नि, मेरो सिक्री शुद्ध बेचेर पठाएको त्यसलाई खाएर भाग्यो कि क्या हो ए बुढा।
ल खुब आफैले ब्याजमा पैसा आउँछ they they भनेर पठाएको होइन, अब खा ठुलो भए। खोइ कहाँ छ त्यो मान्छे, मलाई देखाउनु त।
को मान्छे
ए क्या तपाईँसँग पैसा लिएर जाने मान्छे,
कहाँबाट देखाउनु? त्यो मान्छे भागेर कुन चाहिँ जिल्ला पुगिसक्यो होला।
अनि मोबाइलमा फोटो छ भनेको होइन?
ए त्यो नारायणको मोबाइलमा छ।
ओइ नारायण, ल छिटो फोटो देखा त त्यो मान्छेको, छिटो गर्न। अब यो त त्यही मसँग 5 लाख लिएर जाने मान्छे हो। जुनेलीको बिहालाई भनेर साँचेर राखेको त्यो 5 लाख। लौ न, मैले त सबै अँध्यारो देख्न थालेँ त। ए समाउनु मलाई, समाउनु।
हेर केटा हो, केटी पटाउनु छ भने अनुहार राम्रो भएर हुँदैन, गोजीमा दाम हुनुपर्छ। किनकि आजकलको केटीहरूले मन होइन धन हेर्छन्।
चेलै, त्यही भएर पो जुनेलीले फुटेको आँखाले पनि नहेरेको रहेछ त।
त्यही त, मैले त आजसम्म यो कुरो पक्लकै बुझेकै थिइनँ यार।
त्यही भएर केटा हो, पहिला पैसा कमाओ अनि केटी घुमाओ। पैसा छ भने कुचेको डेक्ची जस्तो अनुहारसँग पनि केटी पटिन्छन्।
अब तोही भएन त, कसरी कमाउँछ पैसा?
तिमीहरूलाई थाहा छैन, फलामले फलाम काट्छ, पैसाले पैसा तान्छ।
पैसा त चुम्बकले नि तान्छ नि ब्रो।
चुम्बकले चान्चुन पैसा मात्र तान्छ, नोट तान्नलाई नोटै चाहिन्छ।
वाह, सही भन्यो तैँले, मलाई पनि नोट तान्ने रहर छ। अब के गर्नु पर्यो मैले?
लगानी। तिमीहरू मलाई 1 देऊ, म तिमीहरूलाई 20 दिन्छु, त्यो पनि 15 दिनमा।
एकको 20 कुरा अलि बुझेन नि ब्रो।
म बुझाउँछु तँलाई कुरा हाउडे।
तैँले के कुरो बुझाउँछस्, ल हामीलाई बुझा त।
यसले 1 लाखको 15 दिनमा 20,000 ब्याज दिन्छु भनेर पैसा लिन्छ र पैसा लिएपछि बेपत्ता हुन्छ।
नचाहिने कुरा नगर। कहाँ गएको छु म? यहीँ त छु नि।
धेरै नाटक गर्नु पर्दैन तिमीले। तिम्रो बारेमा आएको सबै समाचार हामीले देखिसकेका छौँ। एउटा सिँगै गाउँको 40 लाख रुपियाँ ठगेर यहाँ लुक्न आएको रहेछ। अझ यहाँ पनि हामी सबैलाई ठग्न भ्याइसकेछ।
यो सब मलाई बदनाम बनाउनु चालु। तिमीलाई विश्वास लाग्दैन भने एक एकको हिसाब गरिदिन्छु। पख तिमीलाई।
कहाँ जालस मछली मेरै ढडिया।
दुनियाँ गाउँले सिधा सादालाई ठगेर तैँले कति दिन बचेर हिँड्छस्?
तैँले सुनेको होलास् नि, पाप एक दिन कराउँछ भनेर। थाहा पाइस होइन कसरी पाप कराउँदो रहेछ?
यसले गर्दा मेरो बुढो सातो गएको मुसा जस्तो भएको थियो। पहिलोचोटि मेरो बुढो रोएको पनि देखेँ मैले।
मेरो बुढो पनि त पागल जस्तो हुनुभएको थियो नि।
मेरो त बुढो होइन, झन्डै म नै पागल भएको थिएँ। यसलाई मेरो सिक्री शुद्ध बेचेर पैसा दिएर पठाएको।
अब कुरा गर्यो कुरैको दुःख जस्तो कुरा नगरौँ। अब यसलाई पुलिस चौकीमै लगेर जिम्मा लाउनु पर्छ।
गल्ती भयो, माफ हो। मेरो घरमा सानसानो बच्चाहरू छन्, मलाई जेल नलानु। म अबदेखि कसैलाई ठग्दिनँ, सबको पैसा ब्याजसहित तिर्दिन्छु। मेरो सानसानो बच्चाको कसम।
बिचराले माफ मागिहाल्यो, एकचोटिलाई माफ गरिदिने त।
हुँदैन माफ गर्नु, यस्तो ठगलाई त सजाय दिनै पर्छ।
दिनै पर्छ, दिनै पर्छ।
त्यत्रो 2 लाख रुपियाँ पैसा तँलाई 200 रुपियाँ जस्तो लागेर दिएको।
भाउजू आएर भूत लाउला है जुनेली, जे पाइ त्यही नभन।
सिँगै गाउँको 40 लाख ठगेर मान्छे फरार भन्ने न्युज के थियो।
फुल अन्डाको।
मैले त बुझेँ, तिमीले बुझ्यौ?
काली।
यतिकै दुईचोटि बोलाउ।
किन के थियो अरे?
तँलाई मेरो विश्वास छैन?
ठगेर आएर यहाँ लुकेर आएको 40 लाख रुपियाँ। के भएको?